अब हामी काममा लाग्दैछौँ है। एकछिन गाडी तताउँ, भर्खर अब सुरु भयो होइन। अनि पुसपास हुँदैन आज, पानी परेको बेला पनि पुस्यो भने झन् दागै दाग हुन्छ, त्यही भएर यो पुस्नुहुन्न है साथीहरू। यो भित्रको त पुस्नु पऱ्यो नि, बाहिरको चाहिँ भने। अनि मोबिल पानीहरू हेर्नु है। अनि केही कानुनहरू रहेछ क्या नयाँ आएको। हुन त म पनि त्यस्तो खतरा विशेषज्ञ त होइन, तर आफूले पनि अनुभवहरू गरिन्छ नि, पढेको भन्दा पढेर बुझिन्छ भन्छ नि, केही कुराहरू चाहिँ पढेर पनि बुझिँदो रहेछ है। त्यही भएर यहाँ यसो कानुनहरू हेरेको एकदम फेसबुकतिर पनि एकदम चर्काचर्की भइरहेछ, सबले विरोध गरिरहेछ होइन। यस्तो कानुन त खासै अब कार्यान्वयन गर्नु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै होला। यो अलि नहुने कुराहरू पनि छ, कति कुराहरूमा चाहिँ अब ठिक पनि लाग्यो है। सबै कुराहरू मन परेन चाहिँ नभनौँ, कुनै कुनै कुरा चाहिँ मन पऱ्यो, एउटा कुरा मन पऱ्यो, तर त्यो कुरामा पनि अझ एउटा कुरा छुटे जस्तो लाग्यो मलाई है। त्यो पनि अब के भनौँ, हुन्छ होला, त्यो पनि लागु भनौँ न। अनि मैले भोगेको भएर यो कुराहरू गर्दैछु है साथीहरू, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु, अनि फलो गर्नु भएको छ भने फलो गर्नुहोस्। अब यहाँ हेरौँ है, पहिला चाहिँ वान वे उल्टो चलाउनेलाई 10,000 रे होइन, आमामाम। फुटपाथ सवारी चलाउनेलाई 10,000 रे, लाइसेन्स बिना चलाउनेलाई रु 15,000 रे, मापासे गरी दुई पाङ्ग्रे र ठुला सवारीलाई 25देखि 50,000 रे, सार्वजनिक यातायात क्षमताभन्दा बढी रातो राख्नेलाई 20,000सम्म रे, आमा ओहो। अनि बस वा ट्रकको अत्यधिक गतिमा चलाए 50,000सम्म रे होइन। यो त सिधै एउटा हुन्छ नि डर देखाउने खालको त्यस्तो भयो होइन। त ठिकै छ, अब यो कार्यान्वयन होला नहोला। अनि अर्को कुरा रह्यो, यहाँ मेन बोल्न लागेको कुरा चाहिँ के भन्दा मापासे सवारी चलाउनेलाई रु दुई पाङ्ग्रेको चाहिँ 25,000 र रु ठुलो गाडी चलाउनेलाई चाहिँ 50,000 भनेर रहेछ के। अब यसमा चाहिँ मलाई के दुई शब्दहरू थप्नु होला भन्दाखेरि मेरो व्यक्तिगत विचार हो यो, तपाईँलाई मन पर्न पनि सक्छ मन नपर्न पनि सक्छ। तपाईँले भोग्यो भने चाहिँ अब तपाईँलाई हो ठिक हो भने जस्तो पनि लाग्न सक्ला होइन, जे पनि लाग्न सक्ला, अब मलाई गलत पनि हुन सक्ला, जे पनि हुन सक्ला। ल मेरो मनको कुरा चाहिँ भनिदिन्छु है। ला यार चार्जरै रहन्छ त यो भाइले, चार्जर कहाँ राख्दै, ए यहाँ रहेछ। अनि के भन्दाखेरि 3-4 वर्ष अगाडि अब विदेश जानलाई म इपिएस पढिरहेको थियौँ है, फेरि बाहिरबाट आएको, बाहिरै जाऊँ, यहाँ नेपालमा बसेर केही हुँदैन भन्ने जस्तो लागिरहेको थियो। अनि त्यसपछि म इपिएस पढ्ने बेलामा चाहिँ मैले 2004 मोडलको गाडी किनेको त भन्नु मिल्दैन, कसैलाई पैसा दिएर, अब त्यो टाइम थिएन नि त, त्यस्तै एक वर्ष जस्तो टाइम थियो। अनि एक वर्ष जति तपाईँ चलाउनुहोस् होइन, तपाईँको फेरि बरु त्यतिखेर मैले किने भए म सही हुने रहेछ होइन। अब त्यतिखेर मैले किनेन, किनकि म त अब विदेश जाने मान्छे होइन, पुरा पढेर बसेको, रेडी भएर बसेको मान्छे। अनि म त कहाँ अब यहाँ हजार हजार छापेर बस्छ होइन, लाख लाख छापौँ भन्ने सोच थियो है। अनि त्यसपछि के भयो भन्दाखेरि अब चलाउने क्रममा अब हुन त त्यो थोत्रे नै भइसकेको थियो, हामीले त्यो खासै बनाएको चाहिँ थिएनौँ है त्यो गाडी। किन नबनाएको भन्दाखेरि चाहिँ अब टाइम सकिसक्यो, के बनाउनु भनेर त्यस्तो भनौँ न विचार थियो। अनि चलाउँदै थिएँ, अब त्यस्तो काम पनि गर्दैन थिएँ मैले भनौँ न, दिनको अब 2-3 हजार कमाएँ भने घर आउँथेँ, ए खर्च भयो भइहाल्यो नि, किन बेनासिती कोरियन ओन कमाउने भन्ने जस्तो लाग्थ्यो, आउँथेँ। अनि त्यही क्रममा चाहिँ एउटा हाम्रो भाइ, अब जस्तै म पनि नेपाली दाजुभाइहरूलाई त माया गर्छु नि त होइन, एकदम मन मेरो अलिक ऊ छ क्या। अनि यसमा चाहिँ दुईवटा कुरा थप्न लाग्छु क्या मैले है, त्यो एउटा कुरा चाहिँ सुन्दै गर्नु होइन अन्तिमसम्म भन्नु होला। अनि कहानी पनि सुन्नु। त्यो भाइले चाहिँ अब यहाँ नेपालमा चाहिँ कस्तो छ भने अन्तर्जातीय बिहे अनि प्लस धर्म कुराहरू छ कि, यो चाहिँ तपाईँले कुनै आफ्नो धर्म बाहेक अरू धर्म बिहे गर्नुभयो भने सबैको नहोला, तर त्यो घरमा अपनाउँदैन कि है। अनि कुनै आफ्नो सानो जातसँग बिहे गरेको छ भने त्यसलाई पनि अनि एक्सेप्ट गर्दैन क्या मान्छेहरूले। अनि त्यो भाइको पनि सेम त्यही प्रब्लम। अब उहाँको चाहिँ जातको कुरा थिएन, धर्मको कुरा थियो। उहाँ चाहिँ अर्कै धर्म मान्नुहुन्थ्यो, उहाँ अर्कै धर्म होइन। अनि परिवारले त स्वीकारेन है। अनि भनौँ न अलिक हेपाइ पनि छ यहाँ नेपालमा, धर्ममा लागि धेरै हेप छ। अनि यो कुराहरू चाहिँ एकदम चित्त बुझ्दैन मलाई। हुन चाहिँ अब ठिकै छ, जेसुकै होस् अब है, यस्तै हो संसारै। अब बाउबाजेले बिचरा कुरै बुझ्दैन हाम्रो होइन, अब नबुझेपछि नबुझोस्, के गर्नु, जति भन्यो भने हुँदैन। जस्तै डेन्जर कानुन आए पनि त्यो कानुनले त्यही हो, खुलित्तै हो, केही गर्नु सक्दैन, मुखले मात्र बोलिदिने हो, कार्यान्वयन केही पनि हुँदैन होइन। त्यस्तालाई त लगेर आजीवन थुन्दै हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ त, फेरि आफ्नै बगामा पर्छ होइन, त्यो भएर आफ्नो बगामा त फेरि थुन्ने पनि भएन है, के गर्ने, यस्तै कुरा हो है। अनि भाइको चाहिँ बिहे भयो होइन। अब उहाँ भाइले चाहिँ पहिला अरूकै गाडी चलाइरहनु भएको थियो।
अनि उहाँ चाहिँ एकदम युजर हो, यो ड्रग्स स्रग्स खाने हुन्छ नि, सबै खाने अलराउन्डर उहाँ हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब मलाई आएर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो, म चाहिँ दाइ यस्तो समस्या परेँ, तपाईँलाई पनि थाहा छँदैछ, मेरो परिवारले मलाई स्वीकारेन, अब ऊ यस्तो धर्मको म यस्तो धर्मको मान्छे, हामी समस्या पऱ्यो, मलाई कोठा भाडा पनि तिर्न सकेन, भात खान नपाएको कति दिन भयो, मलाई गाह्रो भयो भने क्या। अब आफ्नो पनि मनै हो, के गर्नु। अब मैले उसलाई भनेको, तिमी कुनै चिज खाएर भनौँ न, यो खाएर अथवा अब सुई पनि हान्थ्यो होइन, त्योहरू गरेर चाहिँ तिमी चाहिँ गाडी चाहिँ नचलाऊ भनेर मैले भनेको। यदि तिमी त्यस्तो गर्छौ भने म तिमीलाई कहिले पनि दिन्न चाहिँ भनेको थिएँ। हुन्छ दाइ हुन्छ, म तपाईँले भनेकै जस्तो गर्छु, यदि तिमीलाई मनै छ, खानालाई इच्छै छ भने तिमी घरमा बसेर खाऊ, त्यो दिन छुट्टी लिऊ भन्दाखेरि हुन्छ दाइ म त्यस्तै गर्छु बरु, त्यही पनि मैले छोडिसकेँ, म खान्न दाइ भनेको है। अब मन कमलो हेर्नुहोस् है, थाहा हुँदा हुँदै पनि अब बिचरा कसैलाई दुःख परेको देख्दा त मन त अब गाह्रो हुन्छ नि त होइन। ल ठिक छ नि त, भाइलाई अब सहयोग गर्नु पऱ्यो भनेर दिएँ गाडी। अलिकति पुरानै भएको भएर मैले दिएको है, फेरि नयाँ भए मैले दिँदैन थिएँ। अहिले म यहाँ स्क्रिनसट गरेर, के अरे स्क्रिनसट भन्दा नि म रेकर्ड गर्नु पर्ला, आफ्नै भिडियो रेकर्ड गरेर देखाउँला तपाईँहरूलाई। त्यो यो साइडमा पऱ्यो क्या, देब्रे साइडमा पऱ्यो, राति नाइट दिन्थेँ, देब्रे साइडमा यस्तो ठोक्यो कि गाडीको भनौँ न यस्तो भएर त्यो डल्लो भएर यदि ड्राइभर साइडमा भएको भए मर्थ्यो पनि होला सायद है। अनि मैले चाहिँ पोलको पैसा नि तिर्नु पर्थ्यो होला यस्तो पोलमा हान्यो, तर त्यो ढुङ्गाको पोल डबल पोल हुन्छ नि, ट्रान्समिटर राखेको पोलमा पऱ्यो गाडी त लगभग 1 लाखै बढी खर्च भयो हाम्रो होइन। अनि त्यही हो, अब मायाले मात्र नहुने रहेछ संसारमा, अब मन कमलो पनि नबनाउनुहोस्, कसैले खान्छ भनेर थाहा हुँदै छ भने त्यसलाई नदिनु होला होइन। अब रक्सी खानेहरूलाई भनौँ न, अब रक्सी खाने त अहिलेसम्म मसँग परेको छैन, रक्सी खानेले चाहिँ के गर्ला मलाई थाहा भएन। तर यो लागु पदार्थ खाने जङ्की नै भन्छु, जङ्कीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ, हामीले जति माया गरे पनि जति गरेर दिए पनि उनीहरूले देख्दै नदेख्ने रहेछ क्या। हामीले त दिएको हो नि त, उसलाई थाहा छ नि म यो मान्छे यस्तो हो, यसले खान्छ, यसलाई दिनुहुन्न भनेर। त्यही पनि मैले चाहिँ उसलाई चाहिँ एउटा अब समाजबाट अलि हेला भइसकेपछि, धकालिसकेपछि त कोही सपोर्ट नभएपछि चाहिँ एउटा सहयोग गरौँ भन्ने एउटा हिसाबले सहयोग गरे हो। उसले त्यो सहयोगलाई चाहिँ सदुपयोग गरेन कि, बुझ्नुपर्ने थियो। उसले चाहिँ खाएछ होला, अब के खायो त्यतिखेर त अब थाहै भएन है। रातिको 12 बजे किर्तिपुर चौकीबाट फोन आयो, हेलो तपाईँको यस्तो यस्तो ड्राइभरले यस्तो यस्तो पोल ठोकेको छ भने। अब मलाई थाहा भइसक्यो यसले खाएछ पक्कै पनि, अब यसलाई चाहिँ जेलै हालोस् भन्ने जस्तो पनि भयो। होस् ल थुनुहोस् भनेर मैले थुनुहोस् त्यसलाई म आउँदिनँ भनेको होइन, केही खाएको छैन, केही पत्तै लागेको छैन, तपाईँ आएर यसलाई लानु पऱ्यो भन्छ। रातको 12 बजे गएँ चौकी गएको, दाइ महाकसम केही खाएको छैन दाइ महाकसम भन्छ, नसुतेको 3 दिन भयो दाइ त्यही भएर भन्छ। अनि पुलिसहरूले पनि खै के के चेकिङ गरे हो है, पत्तै नलाउने सक्ने त्यस्तो पनि चेकिङ हुन्छ र होइन। अलिक दह्रो मिसिन ल्याउनु पऱ्यो क्या, अलिक खतरा पत्ता लगाउने खालको। अब मैले त भन्नु भने अलिक अप्ठ्यारो लाग्यो, यसलाई थुन, यो यसले यस्तो खाछ उस्तो खाछ भन्नु भने मलाई अप्ठ्यारो लाग्यो त्यतिखेर। अब बिचरा त्यहाँ त्यस्तो समस्या परेको मान्छेलाई झन् समस्यामाथि समस्या पारिदिनु भएन, त्यसको समस्याले गर्दा मै समस्यामा परेँ कि। किन भन्दाखेरि जुन मैले गाडी 3 लाख राखेर मैले पासै नगरिकन लिएको कि, त्यो एउटा भनौँ न सापट्टि जस्तो लिनुभएको थियो, त्यो 3 लाख पनि मेरो गयो फस्यो। किनकि गाडी त्यस्तो भएपछि ल बनाएर दिनु, मेरो फिर्ता आएको पैसा दिनुहोस् भन्दाखेरि हुन्छ म बनाउँछु फिर्ता आएको गरौँला भनेर। अब त्यो मान्छे पनि त्यही मान्छेको नाममा भइसकेपछि भाग्दो रहेछ क्या। त्यही भएर कहिले पनि गाडीहरू चाहिँ अर्काको नाममा नराख्नु है। मैले उहाँकै नाममा राखेको थिएँ, उहाँले हुन्छ म यो गाडी बनाउँछु अनि तपाईँको पैसा रिटर्न गरिदिन्छु भन्यो। अब आफूले पनि होला नि त भनेर बनाउनुलाई छोडिदिएँ। उहाँको 80-90 हजार 1 लाख कति खर्च भयो, त्यो कटाएर मेरो 2 लाख दियो भए हुन्थ्यो है। अर्काको नाममा राखेको गाडी अब को कोले लग्यो के के भयो थाहै भएन, अब त्यत्तिकै 3 लाख त्यहाँ पनि डुबिएको छ क्या। त्यस्तो हुन्छ एकदम नेपालमा एकदम गाह्रो छ कि, के गर्छु के गरौँ भनेर आउँछ। अब सबै भनौँ न स्याल स्यालहरू छन् है, अब ठग्ने खालको क्या, त्यस्तो धेरै छन्, अब सबै नहोला होइन। अनि एउटा चाहिँ यहाँ अब 25,000देखि 50,000 भनेको छ है। अनि म चाहिँ मेरो सुरक्षाको लागि चाहिँ के भन्छु भने 25देखि 50,000 होइन, यो भनेको त मान्छेले थाहा हुँदा हुँदै गर्ने गल्ती हो कि। लापासे र मापासे भने लापासे छुटेछ है तपाईँको, लापासे मैले देखिनँ, अब नेटमा सर्च गर्दा लापासेको छैन। लागु पदार्थ सेवन गर्ने पनि छन् है, त्यसरी चलाउने मान्छे पनि छन्। तपाईँहरूले त्यसको लागि चाहिँ राखेको रहेनछ। अरू अरू चाहिँ मलाई नियमहरू मन परेन है, एकदम कडाइ भयो है। अब यो कार्यान्वयन गर्नलाई विदेशमा जस्तो हुनु पऱ्यो क्या, होइन, कोरियामा जस्तो हुनु पऱ्यो, सबै नागरिक सचेत हुनु पऱ्यो। ए मैले गर्नुहुन्न है, मबाट यस्तो हुनुहुन्न, म चाहिँ भनेर सबै नागरिक आफै राम्रो भयो भने अनि ठाउँ ठाउँमा सिसिटिभी पनि हुनु पऱ्यो नि त। यहाँ सिसिटिभी छ त यस्तो गल्लीतिर छैन होला। हाम्रो सुरक्षित पनि हुनु पऱ्यो हाम्रो ज्यानको। हामी नाइट चलाउँदाखेरि कति मुख छाड्छ, कति गाली गलोज गर्छ मान्छेले, कति हेप्छन् होइन, कति विशेष गरी त केटीहरू है, महिला पनि भन्दिनँ, केटीहरूले हामीलाई भाडै दिँदैन होइन। अनि भाडा नदिएर अब यसो जाउँ न त दाइ भनेर होइन, अब कमाइ समाइ छैन, बिजनेस भएन, यसो आज रात बिताउनु जाउँ भन्छ। अब त्यतिखेर पनि हामी सेफ भएनौँ होइन, भोलि कराइदियो चिच्याइदियो भने के गर्ने, ल बचाऊ मलाई यस्तो भयो यस्तो गयो भने हामी पनि सेफ छैनौँ। समस्या छ क्या, अझै समस्याहरू गर्न त्यो चाहिँ नागरिकमै हुनुपर्ने कुराहरू हो क्या। मलाई चाहिँ अब विदेश गएर आएर होला सायद है, मलाई चाहिँ अलिकति नेपालीमा त्यो कुराहरू नदेखेको भएर चाहिँ अलिकति चित्त बुझ्दैन। अनि लापासेको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ आफूले जानी जानी गर्ने गल्ती हो है, मापासे र लापासे। किन भन्दाखेरि अब थाहा छ नि मैले रक्सी खाएर चलाउनुहुन्न होइन, ड्रग्स खाएर चलाउनुहुन्न भनेर थाहा छ, तर मान्छेले चाहिँ त्यो मतलब गर्दैन, ए 5000 त हो नि, 5000 तिरिन्छ जाऊँ के पऱ्यो, एक दिन थुनिन्छ त नि भने तिनीहरूलाई यस्तो सजाय ल्याउनु पऱ्यो कि है। म चाहिँ लगानीकर्ता भएको नाताले भन्छु है, किनकि मैले पनि उसको परिवारलाई राम्रो होस्, उसले पनि कमाओस्, दुई चार पैसा कमाएर आफ्नो जीवन राम्ररी जियोस् भनेर दिएको। अनि मेरो जीवनमा पनि मलाई पनि सजिलो होस्, मेरो पनि ब्याजहरू हुन्छ नि, के भन्छ ऋणहरू तिर्नलाई सजिलो होस् भनेर मैले पनि ल भनेर दिने हो नि त होइन। उसको विश्वासमा, उसको मायाले पनि हो अथवा विश्वासले पनि दिने हो। अनि के गरिदिन्छ त हाम्रो दाजुभाइहरूले है, अब सबैले नगर्ला, कोही कोही छन् होइन, उहाँहरू चाहिँ हाम्रो विश्वासमाथि चाहिँ खेलवाड गरिदिने कि है, सही लग्यो। अब मेरो विचारमा उहाँले ट्याप स्याप खायो कि अब के गर्यो, अब सुई सुई हान्यो कि त्यस्तो केही गर्नुभयो होला सायद होइन। उहाँले त पोल त आमामा गाडी त यस्तो भएको थियो कि मैले त्यतिखेर फेरि भ्लग गर्दैन थिएँ, त्यही पनि खिचेर चाहिँ राखेको छु सर्ट सानो 1 मिनट जतिको। त्यतिखेर मैले भ्लग गर्ने भए मैले फुल बनाउँथेँ, राति यस्तो यस्तो भयो भनेर मैले त्यतिखेर भ्लगै गर्दैन थिएँ है। अनि मापासेलाई चाहिँ म 50,000 होइन, मेरो विचारमा 10 लाख होइन, 10 लाख जरिवाना, 1 वर्ष कैद भनेर त्यसले त्यो गल्ती नै नगरोस् भनेर के होइन, सक्छ भने अझ 50 लाख पनि हालिदिन्छ। त्यसले चाहिँ कहिले पनि नसोचोस् कि मबाट यो गल्ती होस् भनेर क्या, त्यो मान्छेले चाहिँ होइन गर्नै हुन्न, यो त एकदम खराब काम हो, यो रक्सी खाएर चलाउनु भनेको खराब हो। यो चाहिँ मैले कोरियामा पनि देखेको कुरा, ल रक्सी खाएर चलाउनु हुन्न है भनेर नागरिक नै सचेत छ कि। लागु पदार्थ खानेलाई चाहिँ 1 करोड जरिवाना, त्यसपछि आजीवन लाइसेन्स पनि खारेज होइन, 5 वर्ष जेल कैद भनेर क्या। त्यो भनेको चाहिँ किन भन्दैछु भन्दाखेरि गल्ती नै नहोस् क्या, गल्ती नै नहोस्, गर्दै नगरोस्। त्यो भनेको त मलाई थाहा छ नि त, मैले खाँदैछु, अब मैले चलाउनु हुन्न थाहा हुँदैन त्यो। त्यही भएर है यत्रो अब समस्यामा परेको छ, लगानीकर्ताहरूलाई पनि गाह्रो हुन्छ, समस्या हुन्छ, दुःख हुन्छ है। त्यही भएर म एउटा लगानीकर्ता भएको हुनाले चाहिँ मैले चाहिँ भनेँ। अब तपाईँहरूलाई मन पऱ्यो कि मन परेन तपाईँ कमेन्ट गरे पनि भयो है। मलाई चाहिँ त्यस्तो लागिरहेको क्या, हिजो यसो हेरेको फेसबुकमा यो एउटा लापासे चाहिँ छुटेछ, लापासे गर्नेलाई चाहिँ जीवनभरि खारेज क्या, लाइसेन्स नै खारेज गरेर सोच्ने दिमागमै सोच्न नसकोस् कि म यो खाएर चलाउँछु भन्ने, त्यतिसम्म होस्। हुन त अहिलेसम्म अब आफूले त्यसरी खाएर चलाउनु पनि परेन, चलाउनु पनि नपरोस् है, त्यस्तो दिन नआउला पनि। अब पछि केही भयो भने खाला कि अब होइन, त्यो भनेको आफ्नै ठाउँमा छ, अहिलेसम्म खाइएन, खानु पनि परेन, ठिकै छ। ल साथीहरू के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि अरू अरू जरिवाना भनेको चाहिँ यहाँ अलिक खत्रै जरिवाना रहेछ यो, त्यति ठिक लागेन है। अब यो कार्यान्वयन गर्नलाई चाहिँ तपाईँले चाहिँ स्कुलमा शिक्षा प्रणालीहरू चेन्ज गरेर अनि हाम्रो जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ उहाँको ब्रेनमा चाहिँ तपाईँले चाहिँ म आफै स्वयंमै कस्तो हुनु पऱ्यो भन्दाखेरि, जस्तै मैले यहाँ कसैको काम गर्दैछु भने ए मलाई कहिले 5 बज्ला कहिले 12 बज्ला खाजा खान जाने, ए यस्तो मलाई नाथी काम के गर्ने भन्ने खालको सोच छ के, त्यो नहोस् कि दिमागमा। अब म कोरियामा गएपछि मलाई त डर छ नि, ला यहाँ काम गर्नुपर्छ है भनेर। अब साउले पनि म जस्तै काम गरिरहेको हुन्छ नि, तर पनि नेपालीहरू त्यहाँ गएपछि पनि कस्तो हुन्छ, ए यसले यसको काम निकालिदिनुपर्छ, यसको काम यति त हो नि, योभन्दा बढी किन गर्ने, त्यस्तो सोच के नेपालीको सोच मैले देखेको। त्यो नहोस्, कोरियन जस्तै होस् के, यो मेरै काम हो, यदि साउ डुब्यो, यो कम्पनी डुब्यो भने म पनि जान्छु, मैले पनि खानु पाउँदिनँ, मेरो पनि जागिर जान्छ होइन, साउलाई राम्रो गरिदिनुपर्छ, राम्रो गरौँ है भने ठग्ने स्वभावै नहोस् के मनमा, त्यस्तो खालको चाहिँ माइन्ड चेन्ज गराउनु पर्यो। एजुकेसनले हुन्छ कि केले हुन्छ, त्यसपछि मात्र सुध्रिन्छ है। ल साथीहरू के कस्तो लाग्यो? अब मलाई चाहिँ एउटा लगानीकर्ता भएको हुनाले मलाई चाहिँ खत्रै कानुन आओस् जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के हो? तर अब लाइसेन्स बिना सवारी चलाउनेलाई 15,000 यस्तो यस्तो भनेर चाहिँ यो चाहिँ एकदम चालकहरू तर्साउने। त्यसमाथि झन् मलाई के लाग्छ भने यो बाइक राइडर हुन्छ नि, पठाउ राइडर, तिनीहरूलाई त झन् देखि सहँदैन जस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ है। अब यही हो, ठिकै छ। अब हामी अब हेरौँ यो कार्यान्वयन हुन्छ हुँदैन है त। ल साथीहरू, कामतिर लाग्नु पऱ्यो, 9 बज्यो।